यो भजन पुरानो भजन हो, होइन? अनि यस्तो पुरानो यस्तो भजनहरू थुप्रै छ। आउने दिनहरूमा हामी सिक्नेछौँ यसलाई। पुरानो डिजाइन कपडा अहिले नयाँ डिजाइन भएर आइरहेको छ, होइन? अहिले नयाँ जेनेरेसनमा त्यस्तै यो भजन पनि हामी नयाँ भाइ बहिनीको लागि चाहिँ यो पुरानो भजन पनि नयाँ डिजाइन हुनेछ। हालेलुया। परमप्रभुको भजन चाहिँ नयाँ नै हो, सधैँभरि नयाँ नै हुन्छ, होइन? परमेश्वरलाई महिमा भएको छ। सानो आशिषको कुराहरू तपाईँको माझमा म राख्नेछु यो 5 मिनटको समयमा। अनि यो चाहिँ दर्शन पनि होइन, सपना पनि होइन, तर यो चाहिँ हकिकत हो, होइन, रियल हो। म हिजो दिनमा धेरै गर्मी थियो, धेरै घाम थियो है, कामहरूलाई स्थगित राखेर। अनि अस्तिको 2 दिनको घामले गर्मीले मेरो अनुहार चाहिँ पुरै डढेको थियो है। अनि म चाहिँ घाम होस्, कामहरू सबै स्थगित राखेर म कोठामा गएँ। अनि कोठामा गएर नुहाएर नुहाइधुवाइ गरेँ, कोठामा गएँ। अनि त्यहाँदेखि प्रार्थनामा बसेँ है। अनि एउटा वचन खण्ड पढेँ मैले। अनि म प्रार्थनामा बसेँ, अनि मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेर अनि म ढल्केँ है। प्रार्थना गरेर म ढल्केँ। अनि म ढल्किराखेको थिएँ, म हेरिराखेको थिएँ सिलिङमा हेर्दै म ढल्किराखेको थिएँ, होइन? मसित के भनौँ है, एउटा पवित्र आत्मा चाहिँ बोल्नुभयो, तैँले चाहिँ तेरो अन्य जाति साथीहरूलाई, तेरो अन्य जाति छिमेकीहरूलाई चाहिँ यो कुराहरू चाहिँ सिकाउनुपर्छ, यो कुराहरू चाहिँ तैँले भन्नुपर्छ भनेर यस्तो प्रकारको आवाज, यस्तो प्रकारको आत्मामा है भयो, यस्तो प्रकारको आत्मामा बोल्नुभयो कि कसैले पनि, कसैलाई पनि, चाहे अन्य जाति होस्, चाहे मण्डलीमा होस्, होइन, हामीले एकछिनको लागि आफ्नो भित्री कुराहरू हाम्रो साथीभाइले हामीलाई भन्छ, होइन, कतिवटा भित्रको कुराहरू भन्छ है, एउटा पर्सनल कुराहरू, भन्नु नआउने कुराहरू हामीलाई भन्छ है, एउटाको उसको कमजोरी हामीलाई बताउँछ है। अनि त्यो कमजोरी जब हामीलाई बताउँछ, अनि त्यो कमजोरीको फाइदा चाहिँ हामीले चाहिँ नलिनु अरे। त्यस्तो प्रकारको आत्मामा मलाई बोल्नुभएको छ, होइन? अब जस्तो कसैले मलाई दुःखको कुराहरू भन्यो र त्यो कमजोरीलाई चाहिँ मैले त्यो कमजोरी पक्षलाई लिएर चाहिँ आज मैले त्यो मौकाको फाइदा चाहिँ नउठाउनु भन्ने कुराहरू त्यो यस्तो प्रकारको आत्मामा आवाज आएको छ मलाई, होइन? छक्कै परेँ, मलाई अचम्मै लाग्यो। यो कुराहरू तैँले अन्य जाति छिमेकी साथीहरूलाई पनि तैँले सिकाउनुपर्छ यस्तो कुराहरू चाहिँ भनेर, होइन? अनि अरूको आलोचना र निन्दाहरू नगर्नुपर्ने कुराहरू, अनि ईर्ष्या डाहाहरू नगर्नुपर्ने कुराहरू, अनि लोभ लालचमा नफस्नु पर्ने कुराहरू, अनि दिन ब दिन चाहिँ हामी चाहिँ तयार हुनुपर्ने कुराहरू चाहिँ आज त्यो बेला चाहिँ, त्यो समय चाहिँ आज मेरो जीवनमा त्यो खालको कहाँ छस्, होइन? तँ कहाँ छस्, तँ के गरिरहेको छस्, तँ कस्तो अवस्थामा छ, तेरो जीवन कस्तो छ, तेरो हृदय कस्तो छ है, तेरो स्वभावहरू, तेरो आचरणहरू कस्तो छ है, एउटा एउटा है, एउटा एउटा पान्नामा लेखेको जस्तो त्यस्तो प्रकारको आइरहेको थियो मेरो दिमागमा, होइन? मलाई त्यस्तो प्रकारको प्रकाश भयो। जस्तो कसैले आज कसैले चाहिँ तपाईँहरूलाई, होइन, एउटा आफ्नो दुःखको, भित्रको दुःखको कुराहरू भन्दैछ भने है, अनि आज मेरो घरमा यो कुराहरू छैन, मेरो घरमा यस्तो प्रकारको दुःख छ भनेर है, आज श्रीमान श्रीमतीको कुराहरू पनि हुन्छ, तपाईँहरूलाई सेयर गऱ्यो भने त्यसको मौकाको फाइदाहरू चाहिँ नउठाउनु भन्नुभएको छ है। अनि मैले पनि त्यसको मौकाको फाइदा चाहिँ नउठाउनु भन्नुभएको छ। यो कुराहरू मलाई आश्चर्य लाग्यो, अचम्म लाग्यो है। अचम्मै कहाँ रहेछु है, म कहाँ रहेछु भन्ने कुराहरू भयो है। परमेश्वरलाई धन्यवाद भएको होस् र यो प्रकाशको लागि, होइन। अनि हामीले चाहिँ त्यसरी एकअर्काको फाइदा चाहिँ उठाउनु हुँदैन रहेछ। अनि जब हामीलाई त्यो दुःखहरू उनीहरूले सुनाउँछ, त्यो दुःखको कुराहरू चाहिँ हामीले अरूसँग फेरि सेयर गर्नु नहुने रहेछ है। जस्तो अब उसले भन्यो नि त हामीलाई एकछिनको लागि, होइन, अनि फलानालाई त यस्तो दुःख रहेछ हौ, कस्तो रहेछ त्यसको श्रीमान है, यसरी हामीले चाहिँ मौकाको फाइदा उठाएर अरूसँग उसको कुरा चाहिँ गर्नु नहुने रहेछ र उसको लागि चाहिँ हामीले प्रार्थना गरिदिनु पर्ने रहेछ है। हाम्रो जिम्मेवारी अनि हाम्रो काम चाहिँ यो रहेछ है। अनि अरूलाई दोष नलगाउनु पर्ने कुराहरू, होइन, अरूको विरुद्धमा नबोल्नु पर्ने कुराहरू, अरूको विरुद्धमा चाहिँ गनगन नगर्नु पर्ने कुराहरू र सबै कुराहरू प्रार्थनामा राख्नुपर्ने कुराहरू। हामी मण्डलीबाट बाहिर गइसकेपछि है, हामी अरूको आलोचनाहरू, निन्दाहरू नगरौँ। मलाई चाहिँ यस्तै लाग्यो है, जे कुरा छ अगाडि नै भन्ने है, जे कुरा लाग्यो, जे कुरा कमजोरी गर्दैछ अथवा हाम्रो मण्डलीको परिवार दाजुभाइहरूले केही गल्तीहरू गर्दैछ भने, सेवकाईमा पनि केही कमी कमजोरी भयो भने, मेरो पनि, हाम्रो पनि सेवकाईमा केही कमी कमजोरीहरू भयो भने आएर मलाई भन्नुहोस् र म पनि तपाईँहरूको विषयमा केही कमजोरी मैले भेटाएँ भने म पनि तपाईँहरूसँग त्यतिखेर सेयर गर्न सकौँ, भाइ यो कमजोरी भयो, पास्टर आमा आन्टी यो कमजोरी भयो। हामीले यस्तो प्रकारले हामी गयो भने हाम्रो मण्डलीमा म त यति नै हो, मलाई यति नै काफी छ। यदि प्रभुले चाहिँ आज हामीलाई अप्नाउनु भयो है, परमप्रभुले चाहिँ हामीलाई ग्रहण गर्नुभयो भने, परमप्रभुले चाहिँ आज हामीलाई सहायता गर्नु, परमप्रभु चाहिँ हाम्रो साथमा हुनुभयो भने, आज दाउदले भनेको छ नि त, मलाई कुनै कुराको खाँचो पर्दैन है, म परमप्रभु चाहिँ मेरो असल गोठालो हुनुहुन्छ। यहाँनिर एकदम कन्फिडेन्टको साथमा दाउदले भनेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। हामी पनि भन्न सकौँ, मलाई केही कुराको खाँचो छैन है। आज परमेश्वर तपाईँ हाम्रो साथमा हुनुभयो भने नि हामीलाई कुनै कुराले इफेक्टै पार्दैन, कुनै न दुःखले, न शोकले, न चिन्ताले, न गरिबीले होइन। यो कुराहरू मैले हिजो महसुस गर्न सकेँ, आशिषको कुराहरू। र म पनि संसारमा छु, शरीरमा छु, मण्डलीमा सेवकाई गर्दै हामी चाहिँ कति कमी कमजोरी हुन्छ होला, हामी बोल्नु जान्दैन होला, हामीलाई तपाईँहरूले त्यो सल्टाउनु पर्ने कुरा, हामीलाई सम्झाउनु पर्ने कुराहरू है, त्यो चाहिँ राम्रो बनाउने पर्ने कुराहरू चाहिँ आज हामी एक आपसमा हामी मण्डली परिवार मिलेर हामी अगाडि बढ्नेछौँ। परमेश्वरलाई फेरि पनि महिमा भएको होस्, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।